जसले म तेरो भविष्य भनिदिन्छु, तेरो भविष्य यो गरिदिन्छु भन्छ नि, चाहे त्यो ज्योतिष होस्, चाहे त्यो धामी होस्, चाहे झाँक्री, वास्तविक पाखण्डी त्यही नै हो, वास्तविक ठग त्यही नै हो। होला तपाईँसँग शक्ति होला, पावर होला, पैसा होला, धन होला, अथवा तपाईँले कानुन रूपमा जान्नुभयो होला, सबैसँग लड्नु, तान्त्रिकसँग कहिले नलड्नु। यो चाहिँ अघोरी बाबाहरू र कुलबाट चल्ने जति पनि धामी झाँक्रीहरू छन् यिनीहरूसँग नचल्नु होला। मसँग प्रमाण छ, 8 वर्ष 10 वर्ष औषधि खाएको मान्छेलाई मैले 2 दिन केही विधि गरिदिएको भरमा उसलाई सन्चो भएको छ, औषधि खान छोडिदियो त अहिले
सन्चो भयो, ए
है। म अहिले नाम चिनाउँदिनँ, कुनै वरिष्ठ व्यक्तिको छोरा दाङ जिल्लाकै है, उसले आफ्नो बाउ आमा कुट्ने, ड्रग्स खाने, दुनियाँ गर्ने भयो। उसलाई सुधार गृहमा राखियो, 25 वर्षको केटा, सुधार भएन। सुधार गृहमा आएको बेलुका बाउलाई पिटेछ, केही उपाय नभएर हात खुट्टा बाँधेर कैदी जस्तो बनाएर म कहाँ लिएर आएको थियो। मैले 24 घन्टाभित्र बुवा मैले गल्ती गरेँ, अबदेखि गल्ती गर्दिनँ बनाएर त्यो केटा अहिले अमेरिका छ, कमाइरहेछ।
भन्ने बनाइदिनु भयो।
कुनै व्यक्ति पोर्चुगल गयो, 7 वर्ष हरायो है, उसले इष्टमित्र दाजुभाइ बिर्स्यो, उसले सब बिर्स्यो।
सबै बिर्स्यो,
आफन्त लिन गयो त्यसलाई, आफन्तलाई पिडिदियो, कसरी ल्याउने? तर उसको अभिभावक म कहाँ रुन आए, अभिभावक पनि सानो मान्छे होइन, अधिकृतभन्दा माथिको हुन्थ्यो नि। हिजोको दिनमा थुछि भन्नेवाला हुन् फेरि धामी झाँक्रीलाई
हजुर
भनेका पनि सुनेका हुन्, मैले भने पनि गल्ती गरेँ गुरु भनेर माफी पनि मागेका हुन् मसित।
हजुर
त्यो परिवारको मैले गरेर भन्दिनँ, भगवान्को कृपा मलाई जस लाग्नु थियो है। तेरो छोरो 1 महिनामा झर्छ यहाँ नेपाल आउँछ, भगवान्को कृपा पनि त्यस्तै भयो, आवाज सुनिदिनु भएछ मेरो, 1 महिना टप्पको घर छोरा बिना जानकारी धामी झाँक्रीको सुन्छु मैले, म कहाँ आउँछ त्यो केसहरू। ए गुरुबा म बोक्सिनी हो र,
भन्न आउनुहुन्छ।
आमा चाहिँ सासू चाहिँ कसले भन्यो फलाना बुहारी चाहिँ फलाना ठाउँ फलाना धामी कहाँ हेराउनु गएको थियो, माता कहाँ हेराउनु गएको थियो, उसले त मलाई बोक्सी भन्यो, बुहारीले त अलग्गै पकाएर खान थाली।
ए हजुर, त्यस्तो भन्ने कुरा भइरहेछ।
हो, त्यो झाँक्री, त्यो धामी, त्यो मातालाई हामी प्रशासनले होइन पहिलो कारबाही हामी गर्छौँ। रावणलाई भविष्य थाहा थियो, शिवलाई भविष्य थाहा थियो, तर शिव पनि त भौँदारी हिँड्नु पऱ्यो नि। विष्णुलाई भविष्य थाहा थियो, विष्णु पनि त आफ्नो टाउको काटेर घोडाको टाउको लाउनु पऱ्यो नि। इतिहास त साँच्चै छ, राम मर्नु पऱ्यो, कृष्ण मर्नु पऱ्यो, को छ? त्यस कारणले म जान्ने, मैले भविष्य जानेको छु भनेर कसैले घमण्ड नगरिदिनु होला, कसैको कसैले भविष्य नभनिदिनु होला।
र आज हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषद जिल्ला शाखा दाङका उपाध्यक्ष पदम बहादुर बस्नेत आज हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। आजका अतिथिलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो राष्ट्रिय किसिमको झाँक्री सम्मेलन दाङमा गर्दै हुनुहुन्छ।
हजुर,
यति बेला हामीलाई बताइदिनुहोस्, यो झाँक्री सम्मेलन दाङमै किन गर्नु पर्यो?
धन्यवाद प्रश्नको लागि। हामीले धामी झाँक्री जति पनि छ हाम्रो क्षेत्रमा, हाम्रो नेपालमा, र यिनीहरूको पहिचान छैन। अहिलेको परिवेशमा भन्नुपर्दा अहिले धामी झाँक्रीहरूलाई एक किसिमको ढोङ्गी हो, एक किसिमको यो ठगी खाने भाँडो हो। धामी झाँक्री भनेको केही पनि होइन। हामी धेरै बुझेका छौँ, हाम्रो धेरै ज्ञान छ, धामी झाँक्री होइन भन्ने किसिमको अफवाह छ। त्यसलाई चिर्न मात्रै नभइकन हाम्रो कुल परम्परा र हाम्रो संस्कार जति पनि हामी सनातन हिन्दू धर्मभित्रका जति पनि छौँ हामीहरू, र हामीहरूमा कुनै पनि यस्तो छैन जो सनातन हिन्दू धर्मभित्र नभएको, जुन कुल नमान्ने, पितृ नमान्ने, र हाम्रो कुल पितृ मान्दै गर्दा हामी कहाँ धामी झाँक्री नभइकन हुँदैन। हाम्रो जबसम्म धामी झाँक्री छैन तबसम्म हाम्रो कुलपितृ पनि खुसी हुँदैन भने हामीले त्यो धामी झाँक्रीहरूलाई एक किसिमको पहिचान किन नदिने त? पहिचान दिनको क्रममा हामी दाङ जिल्लामा रहेर दाङबाट किन नदिने त? पश्चिम क्षेत्र भनेको त विशेष गरी कुलपितृको लागि, हाम्रो एउटा धर्म संस्कारको लागि परिचित क्षेत्र हो।
त्यस कारणले हाम्रो दाङ क्षेत्रबाट पनि हामीले एउटा धामी झाँक्रीलाई पहिचान दिन सक्छौँ भन्ने हिसाबले हामी दाङमा राखेका हौँ। उद्देश्य नै
धेरैको बुझाइ छ नि, दाङ जिल्ला भनेको त यो नेपाल ज्योतिष जुन जति पनि ज्योतिषको पढाइ हुन्छ, विश्वविद्यालय यहीँ भएको ठाउँ हो, संस्कृत विश्वविद्यालय दाङ बेलजोडीमा छ, यस्तो ठाउँमा केन्द्रीय कार्यालय छ।
हो। बेलजुनी छ केन्द्रीय कार्यालय यहाँ हो।
यो विश्वविद्यालय भएको ठाउँमा ज्योतिषहरूको बाहुल्यता भएको ठाउँमा झाँक्री तपाईँको झाँक्रीहरू धामीहरू दाङमा प्रशस्त हुनुहुन्छ त तपाईँहरू?
जति ज्योतिषहरू हामी छौँ भन्नुहुन्छ नि, सायद त्यसको डबल धामी झाँक्री होला दाङमा, डबल नै होला, कम छैन।
दाङमा? हजुर।
र ज्योतिष विद्या पढेर गर्ने विद्या हो, साधना होइन। ज्योतिष जन्ममिति र जन्म कुण्डलीको आधारमा उसको भविष्यफल बताइन्छ। तर धामी झाँक्री भनेको स्वयं सिद्ध हो,
सिद्धि प्राप्त।
अटोमेटिक सिद्धि प्राप्त हो, यसमा कुनै साधना गर्नु पर्दैन।
हजुर।
यदि उसको कुलपितृ खुसी छ भने, यदि त्यो चोखो छ भने, यदि कुलपितृले खुसी भयो, उनीहरूले चाहे भने जुनसुकैलाई पनि कुल चढ्न सक्छ, देउता चढ्न सक्छ। र देउता चढ्नैमा भन्दैमा देउता सबै चढ्ने होइन, देउताको अंश हो आउने, देउताको सहारा आउने हो, उसले त्यो सहारा अनुसार काम गर्ने हो। त्यति शक्ति लिनलाई मान्छेहरू अहिले हामीहरू योग साधना भन्छ, के साधना भन्छ, सिद्धि साधना भन्छ, यो साधना गरेको भन्दा हजारौँ गुणा शक्तिशाली धामी झाँक्री हुन्छ।
तपाईँले बहुत राम्रो एकदम गहिरो कुरा गर्नुभयो।
हो
जो एउटा चाहिँ धामी झाँक्रीमा अटोमेटिक कुलबाट आउने चाहिँ शक्ति भन्ने कुरा जुन गर्नुभयो नि,
हजुर,
यानि कि त्यसो भए कुलको माध्यमबाट मानिसको चाहिँ उपचार गर्न सकिन्छ, मानिसमा देखिएका केही समस्याहरू हल गर्न सकिन्छ। जसरी ज्योतिषहरूले ग्रह हेर्नुहुन्छ, उहाँहरूले चाहिँ चिना कुण्डली हेरेर भविष्यवाणी गर्नुहुन्छ, उहाँहरूको त तपाईँको एउटा प्रमाणित छ नि ग्रन्थ छ ऋषिहरूले निकालेको होइन। तपाईँहरूको पनि त्यस्तो ऋषिहरूले निकाले जस्तै केही ग्रन्थहरू पनि छ कि त्यही तपाईँको कुलबाट आउने, सिद्धि प्राप्त गरेर आउने, बाजे हजुरबाबाट आउने के छ? यसमा अलिकति जानकारी दिनुहोस् न।
मलाई यहाँनिर आँसु लाग्यो।
हजुर।
यो ग्रन्थ कसले बनायो?
ऋषिहरूले तपस्या गरेर
ऋषिहरूलाई कसले सिकायो?
ऋषिहरूले तपस्या गरेर
कहाँबाट आयो त्यो ज्ञान?
हो, मैले यही बुझ्न खोजिरहेको।
त्यो ज्ञान कहाँबाट आयो?
साधना गर्नुभयो होला, उहाँलाई सिद्धि प्राप्त भयो।
सिद्धि गर्नुभयो हो।
हजुर।
त्यो सिद्धि भनेको के सिद्धि हो?
त्यो सिद्धि भनेको तन्त्र साधना सिद्धि भयो।
तन्त्र सिद्धि हो। हो, तन्त्र सिद्धि हो।
हजुर।
उहाँहरूले दैवीय शक्तिलाई जागृत गरेर उहाँहरूले तन्त्र सिद्धि सृजना गर्नुभयो है, साधना मार्फतबाट। र कतिपय ऋषिहरू स्वयंसिद्ध तान्त्रिक हुनुहुन्छ। ती तान्त्रिक सिद्धि भएका साधकहरूको मार्फतबाट अनि बल्ल हाम्रो यिनी वेद पुराण निर्माण भएका हुन्।
यस
योभन्दा अगाडि म अझ भन्दैछु, योभन्दा अगाडि तन्त्रबाट नै काम हुन्थ्यो।
हजुर
जस्तै रावण, अहिले हामी जति ज्ञान, जति सिद्धि, जति हामी जान्ने ज्योतिष भन्छौँ नि, रावणमा के थियो?
हजुर। तन्त्र साधना थियो, आयुर्वेदिक साधना थियो।
टोटल शिवपछिको तन्त्र ज्ञानमा सिद्धि प्राप्त भनेको रावण हो। हो, उसले गलत काम गर्यो र उसलाई हामीले एउटा गलत प्रचारको हिसाबले उसलाई अहिले यहाँ जति पनि मै हुँ भन्ने सिद्धिहरू साधकहरू कसको साधना गर्छन्, कसको माध्यमबाट गर्छन्, विधि कसको लिन्छन्?
त्यसो भए तपाईँलाई एउटा समग्र झाँक्रीहरूलाई एउटा आरोप छ क्या, झाँक्रीहरूलाई ज्योतिषहरूले हेर्ने दृष्टिकोण पनि अलिक केही फरक देखिन्छ भन्नुहुन्छ उहाँहरू।
हो,
हामी त संस्कृत विश्वविद्यालयमा आचार्य गरेका, शास्त्री गरेका, हामी त तपाईँको चाहिँ डक्टर गरेका, तर यिनी तान्त्रिकहरूले चाहिँ हाम्रो ज्योतिषको पेसा खोज दिए, यिनीहरूले चाहिँ झुट गर्छन्, एउटा अछिता घेरा हेरेर हुँदैन, हाम्रो चाहिँ तपाईँको चाहिँ प्रमाणित ग्रन्थ छ, हामी ग्रह दशा टेलिस्कोपबाट हेर्छौँ, आकाशमा घुमिरहेका ग्रहहरूको आधारमा चाहिँ हिसाब गरेर पञ्चाङ्ग सबै कुराहरू अध्ययन गरेर पूर्व क्षितिजमा उदयमान ग्रहहरूको अवस्था हेरेर हामी भविष्यवाणी गर्छौँ भन्ने ज्योतिषहरूलाई कसरी तपाईँहरू चाहिँ जवाब दिनुहुन्छ त?
ज्योतिष के? फेरि प्रश्न पऱ्यो नि, ज्योतिष के?
हजुर।
ज्योतिष पढ्न चाहने जो पनि पढ्न सक्छ।
हो, सक्छ सक्दैन?
हजुर, सक्छ।
जसले पनि पढ्नु पास, जसले पनि भर्ना गरेर पढ्न सक्छ, ज्ञान लिन सक्छ, डिग्री सर्टिफिकेट लिन पाउँछ।
संस्कृत विश्वविद्यालयमा भर्ना भयो भने अथवा ग्रन्थहरू हजुर पाउँछ,
ल एउटा कुनै ल ज्योतिष प्रकाण्ड ज्योतिष, ल PhD गरेको ज्योतिष, ल तान्त्रिकको जस्तै एउटा छटपटाइरहेको बिरामीलाई छोइदिएको गएर भर्नु सन्चो गराओस् त।
त्यो चाहिँ सक्नुहुन्न उहाँहरू। त्यो ग्रह शान्ति केही चाहिँ भन्नुहुन्छ?
ल न ग्रह शान्ति त्यो केही समयपछि वर्षपछि आउने फल हो त्यो। तत्काल रूपमा टाउकोमा हात राखिदिएको भरमा, खरानी फुकिदिएको भरमा ल सन्चो गराउने त्यो विधि आओस् न ल। अझै पनि म भन्छु,
हजुर,
यो जति पनि ज्ञान सिद्धिहरू आएको छ नि, उहाँहरूले ल कुनै ठाउँमा बिरामी छ, त्यो ठाउँको बिरामीलाई यहाँबाट ल रोग बाहेक
रोग बाहेक। हजुर,
हो जुन तन्त्र मन्त्र यन्त्र जुनबाट लाग्ने चिजहरू, जुन कुलपितृबाट लाग्ने ती नकारात्मक तत्त्वहरूलाई ल ज्योतिषले सन्चो गराएर देखाओस् त। ल ज्ञानीले म च्यालेन्ज गरिदिन्छु, ल सन्चो गराएर देखाओस्, हामी छोडिदिन्छौँ पेसा
भन्नुको अर्थ तपाईँहरू प्रमाणसहित मानिसलाई तपाईँको चाहिँ त्यस्तो छाइछुत केही भएको अवस्थामा, देउताहरू चढेको अवस्थामा शान्त गराउनु।
हो त। नेगेटिभ इनर्जी भएको अवस्था हामी शान्त गर्न सक्छौँ हो।
हजुर।
किन बेकार अघिको त्यो के अरे त्यो ज्योतिषहरू साथीहरूले हामी उहाँहरूको कमेन्ट होइन, तर उहाँहरूले हाम्रो पेसा खोसिदिए भन्ने किसिमको जुन कुरा आयो नि आरोप, त्यो म खण्डन गर्छु। उहाँहरूले हाम्रो पेसा खोज्नु भएको छ। ज्योतिष त हिजोबाट बन्या हो। पौराणिक कालमा के थियो? जति पनि बिरामी हुन्थ्यो, हेर्ने काम हुन्थ्यो, पौराणिक कालमा के हुन्थ्यो? तन्त्रविद्या त थियो नि, थिएन?
ज्योतिष विद्याको तुलनामा प्रत्यक्ष उत्तिखेरै रिजल्ट दिन सक्ने भनेको त्यसो भए तन्त्र विद्या हो।
तन्त्रविद्या मात्रै, तन्त्रविद्या साधना विद्या, तन्त्र पछिको साधना हो, दोस्रो पक्ष हो।
हजुर।
ज्योतिष भनेको त एउटा के हो भने हामीले यसलाई पेसाको रूपमा, ज्योतिष सम्मानित पेसा हो। ज्योतिषमा कुनै पनि व्यक्तिको भविष्यमा हुने सक्छ है प्रश्नवाचक छ। तान्त्रिकले भन्छ 100% हुन्छ, 100% हुन्छ, र त्यो भइ पनि छाड्छ र भएको पनि छ अहिलेसम्म। केही तान्त्रिकहरू अहिलेको परिवेशमा अब सबै ज्योतिषके सबै प्रकाण्ड हुनुहुन्छ त हुनुहुन्न त, ती पनि त बेइमानी छ, त्यही पनि घमण्ड छ। त्यस्तो तान्त्रिक पनि छन् दुई चारजना। एउटा कमजोरी पक्ष के छ भने तान्त्रिकहरू प्रायः जसो अलिक पढालेखा कम छ, हामी जस्तै अलिकति बुझेको, भित्री ज्ञान लिएको, अध्ययन गरेको छैनन्।
तर शक्ति त छ उहाँहरूको।
शक्ति छ नि, तुलना गरौँ न, एउटा तान्त्रिक राखौँ, एउटा ज्योतिष राखौँ, ल कुनै पनि बिरामीको भविष्य बताऊँ ल, भविष्य त्यो च्यालेन्ज गरेर भन्छु मैले। ल ऊ नपढेकोले बोल्ने भविष्य र ग्यारेन्टी र ज्योतिषले फलित गरेर बोल्ने ग्यारेन्टी, ल कसको ग्यारेन्टी सही हुन्छ?
यहाँनिर मैले एउटा बुझ्न खोजेको र कतिपय दर्शकहरूले पनि यो कुरा जान्न खोज्नु भएको जस्तो लाग्छ।
हजुर,
यो झाँक्रीहरू, माताहरू, तान्त्रिकहरूमा छ नि, उहाँहरूमा तपाईँको चाहिँ कतिपय त तपाईँको चाहिँ अछिता हेर्नुहुन्छ होइन, कतिपयले तपाईँको नाडी छाम्नुहुन्छ, कसैले हेरेको भरमा भन्नुहुन्छ होइन। तपाईँले अघि भने जस्तै तन्त्रभित्र पनि त विभिन्न किसिमका चाहिँ तान्त्रिकहरू हुनुहुन्छ होला नि त। उहाँहरूले कस्ता कस्ता खालका तान्त्रिकहरूले सही मानिसलाई उपचार गर्न सक्छन्? कोही डिप्रेसनमा भएकोहरूलाई पनि तपाईँहरू सन्चो गराउनुहुन्छ, कोही शरीर काम्दै आएको देउता चढिरहेको व्यक्तिहरूलाई पनि सन्चो बनाउनुहुन्छ। वास्तवमा तपाईँहरूको पनि यसमा चाहिँ अलिकति कुन तान्त्रिकमा शक्ति हुन्छ अलिकति जानकारी दिनुहोस् न।
शक्ति सबैमा हुन्छ। ज्योतिषमा जस्तै गणितबाट भन्ने ज्योतिष, फलितबाट भन्ने ज्योतिष, अब विभिन्न हस्तरेखाबाट हेर्ने ज्योतिष छन् नि, त्यस्तै तान्त्रिकमा पनि के हुन्छ भनेपछि कुलबाट चल्ने हुन्छ एउटा,
कुलबाट चल्ने,
होइन, मष्ट अथवा बराहबाट चल्ने,
हजुर, त्यो चाहिँ शक्तिशाली तान्त्रिक पर्छ।
यो असाध्यै शक्तिशाली हुन्छ, असाध्यै।
अनि यो मसान घाटमा जाने, रात राति तपाईँको चाहिँ चौबाटामा जाने गरेर साधना गर्ने के
तिनलाई हामी धामीहरू, झाँक्रीहरूले तिनलाई हामी साधक भन्दैनौँ फेरि।
साधक भन्नुहुन्न?
उनीहरूले कस्तो भनेपछि उनीहरूले जबरजस्ती लिएको साधना हो त्यो।
जबरजस्ती रहरले।
मन्त्र साधनाबाट त्यसलाई के भन्छ, त्यसलाई हट विधि हुन्छ नि,
हजुर।
हो त्यो विधिबाट लिएको साधना हो त्यो। त्यो दीर्घकालीन हुँदैन,
एहे,
जुनसुकै बेला पनि त्यो माथि घटना घट्न सक्छ। र ती व्यक्तिहरू है, सबै त भन्दिनँ, ती व्यक्तिहरूमध्ये कुनै बढी मात्रामा लोभ लालचमा फसेको देखिन्छ
छिटो कमाउने धन्दामा त्यस्तोलाई कारवाही गर्नुहुन्छ तपाईँहरू?
एकदमै। किन नगर्ने, हामी त कारबाही गरिरहेछौँ,
तपाईँहरूको त सङ्गठन ठुलो रही भइसक्यो, गरिराख्नु भएको छ,
कारबाही गरिरहेछौँ त, हामीले गरिरहेछौँ, अझै गर्छौँ। अब त हामी त नेपाल ज्योतिष परिषदको आधिकारिक भइसक्यौँ, विधानमा छ तन्त्र विभाग, गल्ती गरेमा कारबाही गर्ने भनेर हामी मजाले।
सुधार्नुहुन्छ। त्यसो भए सुधार्दै हिँड्नुहुन्छ र यसलाई विश्वासिलो बनाउने तपाईँको लक्ष्य उद्देश्य हो।
यो उद्देश्य, महोत्सवको उद्देश्य नै त्यही हो त।
त्यसो भए हामी तन्त्रको बारेमा फेरि अर्को श्रृङ्खलामा बहस गरौँला, किनभने तपाईँको राष्ट्रिय सम्मेलन हामीले सफल पार्नु छ।
गरौँ ल, हो
राष्ट्रिय झाँक्री सम्मेलन दाङमा गर्दै गर्दा कस्ता खालका कार्यक्रमहरू हुन्छन्, अलिकति जानकारी दिनुहोस् यहाँले।
हजुर। हामीले अघि भनेको कुराहरूलाई फेरि जोडिन गएँ म। धामी झाँक्रीबाट माताहरूबाट जुन किसिमको विकृति फैलिएको छ, यो विकृति रोक्ने पनि हाम्रो उद्देश्य हो। र कतिपय धामी झाँक्री माताहरू उठ्किन नसकेर उठ्किने भन्छ यो उत्पन्न हुनेलाई, जस्तो अधुरो शक्ति भइदिएर उयो आधा पढेकोले न माथि जान्छ न तल जान्छ, त्यस्तै धामी झाँक्रीमा पनि आधा हुन्छ, न उसले कुलले स्वीकारेको हुन्छ न अरू दैवी शक्तिले स्वीकारेको हुन्छ। त्यस्ता अधुरा भएका बसेका हजारौँ छन् मान्छेहरू है।
हजुर।
उनीहरूले हस्पिटल गएर उपचार रोग देखिँदैन, सन्चो कहिल्यै हुँदैन, बिरामी छ है, डिप्रेसन भनेको छ, औषधि खाएको छ, औषधि पनि लाग्दैन।
तर बिरामी छन्,
मसँग प्रमाण छ, 8 वर्ष 10 वर्ष औषधि खाएको मान्छेलाई मैले 2 दिन केही विधि गरिदिएको भरमा उसलाई ठिक भएको छ, सन्चो भएको छ, औषधि खान छोडिदियो त अहिले
सन्चो भयो। एहे।
है। म अहिले नाम चिनाउँदिनँ, कुनै वरिष्ठ व्यक्तिको छोरा दाङ जिल्लाकै है, उसले आफ्नो बाउ आमा कुट्ने, ड्रग्स खाने, दुनियाँ गर्ने हो। उसलाई सुधार गृहमा राखियो, 2 वर्षसम्म सुधार गृहमा राखियो त्यसलाई। 25 वर्षको केटा सुधार भएन, सुधार गृहमा आएको बेलुका बाउलाई पिटेछ। बाउ नेपाल सरकारको नुन खाएको माथिल्लो पोस्टमा छ, फेरि केही उपाय नभएर हात खुट्टा बाँधेर कैदी जस्तो बनाएर म कहाँ लिएर आएको थियो। मैले 24 घन्टाभित्र बुवा मैले गल्ती गरेँ, अबदेखि गल्ती गर्दिनँ बनाएर त्यो केटा अहिले अमेरिका छ, कमाइरहेछ।
भन्ने बनाइदिनु भयो। भनेपछि कसैको जीवन बर्बादी हुनबाट जोगाइदिनु भयो।
जोगायो त, प्रमाण छ।
तपाईँहरूमा त यति शक्ति रहेछ।
म मेरो शक्ति होइन, म त चौकीदार हो, भगवान्को चौकीदार हो। अरूले म धामी हो, म भगवान् भयो होइन, हामी चौकीदार हो, रक्षक हो हामी, सिपाही हो हामी भगवान्का। हामीले उनले दिएको मार्गदर्शनमा गलत बाटोमा लागेका जनताहरूलाई अथवा पीडित भक्तजनहरूलाई हामीले उनीहरूलाई उद्धार गर्ने मात्रै हो उनको बाटोबाट।
अनि यो झाँक्री सम्मेलन राष्ट्रिय सम्मेलन भइराखेको छ।
हजुर
अब यो भाद्र 12 गते विशेष कार्यक्रम गर्दै हुनुहुन्छ, कहाँ कहाँबाट झाँक्रीहरू आउँछन् यो?
हजुर। अब हाम्रो आह्वान त नेपाल अधिराज्यभरिको हो, सकेसम्म लुम्बिनी प्रदेश है, र अनिवार्य चाहिँ राप्ती अञ्चललाई अनिवार्य।
अनिवार्य छ।
र म यसै मार्फत म एउटा आह्वान पनि के गर्न चाहन्छु भने नेपालमा सङ्गठित भएका धामी झाँक्रीहरू जति पनि हुनुहुन्छ, अन्य सङ्गठन भएर बस्नुभएका, आउनुहोस्, सहकार्य गरौँ,
सँगसँगै अगाडि बढौँ यस।
अगाडि बढौँ। हाम्रो उद्देश्य एउटै हो, लक्ष्य एउटै हो, मात्र बाटा फरक हुन्।
हजुर।
हामीलाई कुनै पार्टीगत, कुनै जातिगत, कुनै संस्थागतसँग सरोकार छैन। हामी एकबद्ध एक गोल भएर एउटै उद्देश्य लिएर हाम्रो सनातन हिन्दू धर्ममा रहेका जति पनि धर्म कर्म, जति पनि यज्ञ जति पनि छन्, संयुक्त रूपमा जाउँ। हामीले यसलाई नेपाल एउटा धार्मिक तीर्थस्थल हो भन्ने एउटा परिचय दिउँ। मेरो उद्देश्य यही नै हो।
अनि झाँक्रीका पनि विभिन्न स्वरूपहरू हुन्छन् जस्तो लाग्छ। कोही लामा झाँक्री होलान्, के झाँक्री छन् होइन, कस्ता कस्ता झाँक्रीहरू हामी देख्न पाउँछौँ?
झाँक्री मैले बुझेको है, झाँक्री मूलत दुई किसिमको हुन्छ।
त्यो भित्र पनि पश्चिम क्षेत्रमा यो लुम्बिनी प्रदेशदेखि पश्चिमतिरको झाँक्री फरक धारको झाँक्री छ, यिनीहरू 12 थरीको हुन्छ है। र पूर्व साइडमा लुम्बिनी प्रदेशदेखि पूर्वतिर भएको झाँक्रीहरूमा अलि फरक छ।
हजुर।
फरक भने उनीहरूको उहाँहरूको के छ बोन धर्म अन्तर्गतको झाँक्री छ, त्यसमा पनि 2-3 थरी फरक छ। जस्तै एउटा गुरुङहरूले चलाउने झाँक्री छुट्टै छ है, अब तामाङहरूले चलाउने, राईहरूले चलाउने छुट्टै छ। त्यसमा पनि भोटेहरूको फेरि यो बौद्ध मार्गीहरूको तर्फबाटको झाँक्री छुट्टै छ। उद्देश्य एउटै हो सबैको, जनसेवा नै हो, तर विधि फरक फरक छ।
अब जस्तै त्यो झाँक्री सम्मेलनमा महिला झाँक्रीहरू पनि आउनुहुन्छ त्यहाँ?
हजुर हो, आउनुहुन्छ, बोलाएका छौँ हामीले।
कहाँ कहाँबाट, दाङमै हुनुहुन्छ कि बाहिरबाट आउनुहुन्छ?
दाङ, रुकुम, रोल्पा, सल्यान, प्युठान जहाँ जहाँ हुनुहुन्छ आउनुहोस् भने त हामी त एकदमै चुलै निम्तो दिइरहेछौँ। यदि अरू बेला कसै पनि तपाईँहरूसँग यदि पत्र पुगेको छैन अथवा कसैले खबर पुऱ्याएको छैन भने यो प्रसारणलाई निम्तोको रूपमा पनि स्वीकार दिनु होला। जहाँ हुनुहुन्छ यो सुनेपछि मेरो पनि निमन्त्रणा हो, मलाई पनि निमन्त्रणा आएको रहेछ बुझिदिनु होला। जति पनि हुन्छ गाउँ कन्दरामा बस्ने, दुर्गम ठाउँमा बस्ने धामी झाँक्री माताहरू जति पनि हुनुहुन्छ, भदौको 12 गते 10 बजेबाट कार्यक्रम सुरु हुन्छ
कुन ठाउँमा हुन्छ?
ढिलोमा, दाङको घोराई उपमहानगरपालिका वार्ड नम्बर 16 को बाहुनडाँडा भन्ने ठाउँमा।
दाङको कुन ठाउँमा हुन्छ? वडा नम्बर 16 बाहुनडाँडा भन्ने ठाउँ, मन्दिर होला त्यहाँ।
हजुर, मन्दिर छ त्यहाँ। मन्दिरको नाम चाहिँ हामी श्री शान्ति शिव मन्दिर।
शिव मन्दिरमा भाद्र 12 गते झाँक्री सम्मेलन हुन्छ,
एकदम प्रदर्शनी पनि, सम्मेलन मात्र होइन, प्रदर्शनी पनि हो।
प्रदर्शनी पनि हुन्छ।
त्यहाँ झाँकीहरू देखाइन्छ, त्यहाँ विभिन्न ठाउँबाट उपचार नपाएका आएका के अरे धामी झाँकी बन्न नसकेका ल्याएर त्यहाँ तिनीहरूलाई बाटो पनि देखाइन्छ। अर्को कुरो, हामी धामी झाँक्री खरानी फुक्ने मात्र होइन, ढ्याङ्ग्रो बजाउने होइन, काम्ने मात्र होइन, हामी औषधि पनि दिन सक्छौँ। हामीले हाम्रो औषधि प्रदर्शन पनि छ त्यहाँ, जडीबुटी
भनेपछि आयुर्वेदिक जडीबुटी पनि प्रदर्शनी हुन्छ त्यहाँ।
छ किनभने
यानि कि धामी झाँक्रीले व्यक्तिको चाहिँ उसको दुःख पीडा समस्या बुझेर मान्छे रोगी हो कि मानसिक समस्या भएको हो कि अप्ठ्यारोमा परिबन्धमा परेको हो कि उसलाई चाहिँ तपाईँको कुलले छुएको हो कि त्यो आधारमा तपाईँहरूको चाहिँ उपचार पद्धतिका प्रदर्शनी गर्ने चिजहरू त्यहाँ छन्।
हजुर हजुर सबै छ त। अझ राम्रो पक्ष भनौँ न, के भन्दा अन्त अरू क्षेत्रमा जाँदाखेरि एउटा विधा भएको मात्रै झाँक्री अथवा एउटा विधा भएको लामा, एउटा विधा भएको धामी, हामीसँग त 12 विधा भएको व्यक्तित्व हुनुहुन्छ।
हजुर।
12 विधा सबै, झाँक्री पनि त्यहीँ हुनुहुन्छ, लामा पनि त्यहीँ हुनुहुन्छ, धामी पनि त्यहीँ हुनुहुन्छ। धामी पनि विभिन्न किसिमको धामीहरू हुनुहुन्छ, बराहको धामी पनि छुट्टै हुनुहुन्छ, मष्टको धामी छुट्टै हुनुहुन्छ, माताहरू छुट्टै हुनुहुन्छ, अनि यो दुर्गा काली शिव चढ्नेहरू पनि त्यहीँ हुनुहुन्छ। उसलाई चाहिएको के हो त? रोजेर छ। विभाग छुट्याइदिएछौँ हामीले, आउनुहोस्, उहाँ आफै चिन्नुहुन्छ। यदि सत्य देउता आएको रहेछ, देउताले छोएको रहेछ भने त्यो विभाग उहाँ आफ्नो विभागमा आफै घुस्नुहुन्छ त, खोज्दैन पनि, एकै ठाउँमा सबै चिज, नुनदेखि सुनसम्म भने जस्तै आएपछि देउताको शक्ति नै रहेछ भने सबै क्षेत्रको सबै देउताहरूको एउटा मिलन बिन्दुको रूपमा पनि हामीले त्यहाँ काम गरेका छौँ।
हजुर हजुर हजुर।
यो मेला मात्र होइन कि मिलन बिन्दु पनि हो एउटा राष्ट्रिय रूपमा।
अनि जस्तै मैले अर्को कुरा सोध्न खोजिरहेको, तपाईँहरू यो राष्ट्रिय सम्मेलन त गर्दै हुनुहुन्छ, यो राष्ट्रिय सम्मेलनले एउटा केही न केही लक्ष्य उद्देश्य र तपाईँहरूले केही न केही सन्देश त दिन खोज्नु भएको होला नि, खास के छ, केही भन्नुपर्ने कुराहरू छ भन्नुहोस् त।
एकदमै एकदमै राम्रो प्रश्न, एकदमै राम्रो प्रश्न।
हजुर।
हामी अघि सुरुमै कुरो गरिसक्यो, 21औँ शताब्दीमा अहिले धामी झाँक्री नमान्ने अवस्था आयो भन्ने कुरा आएको थियो नि।
हजुर।
अहिलेको पुर्खालाई, अबको पुर्खालाई, अब पछिको जति पनि जेनेरेसन छ यिनलाई हामीले सन्देश के छोड्ने त, हाम्रो पहिचान के दिने त? अहिले यस्तो विकृत भएको छ यो हाम्रो समाज, हाम्रो यो कल्चर, हाम्रो यो जेनेरेसन न अगाडिको छ न पछाडिको छ।
कुल के हो थाहा छैन, पितृ के हो थाहा छैन। ए म त यो, मलाई अस्ति एउटा यसमा जोडेँ मैले, एकजना ब्राह्मण हुनुहुन्थ्यो, म पूजा गराउँदै हिँड्छु, यो गरिदिन्छु, उहाँ बिरामी भएर म कहाँ आउनुभयो। अनि तपाईँको गोत्र के हो? गोत्र फलानु। कुल के हो?
थाहा छैन।
थाहा छैन। बाजे बाजे छोडेर आयो अरे, अनि कुल के हो थाहा छैन, हामी त बर्खा पुज्छौँ रे है।
अनि हजुर।
अब त्यो उमेरको व्यक्तिले त त्यस्तो अवस्था आएछ, अबको पछाडि के भन्छ? तिनको लागि हाम्रो उद्देश्य भनेको कुनै धन कमाउनु होइन, हाम्रो उद्देश्य भनेको आफू बन्नु होइन।
ओहो।
हामी त आफ्नो ठाउँमा पेसामा छौँ, काम गरिरहेछौँ, खान्छौँ, नचिन्ने होइन। अब मिनिमम 50-60 जना मान्छे दैनिक हामी सेवा गरेकै छौँ, हामीले नपुग्ने त छैन त। तर भोलिको जेनेरेसनको लागि हामीले इतिहास बनाइदिनु खोजेको हो।
हजुर।
भोलिको जेनेरेसनको लागि कुलपितृ यस्तो हो है भनेर उनीहरूलाई एउटा छाप छोडिदिनु खोजेको हो। यो दाङले यो बनायो है कुलपितृको लागि पुरै धर्म कर्मभित्रको पुरै धामी झाँक्रीभित्रको संस्कारको सिकाउनको लागि एउटा जगेर्ना गर्ने काम छ। म एउटा कुरा भनौँ, यसमा जोड्न मन लाग्यो फेरि।
भन्नुहोस्। हुन्छ, हवस्।
हामीले तपाईँ हामी सबै प्रत्येक साल पितृ श्राद्ध गरेका छौँ, गर्छौँ, हामी 2 पटक 3 पटक गर्छौँ, हो कि होइन?
हरेक वर्ष गर्नुहुन्छ। गर्नुहुन्छ। ओहो।
रुद्री गरिन्छ, अनि विभिन्न किसिमको अब यो प्रक्रियाहरू गरिन्छ।
हजुर।
र त्यत्रो गर्दा पनि हाम्रो जान्ने हामी ज्योतिष हौँ, जान्ने हामी प्रकाण्ड ब्राह्मण हौँ भन्ने हाम्रा विद्वानहरूलाई खै उहाँहरूले किन सिकाउनु भएन त कुलपितृको बारेमा?
पछाडिको पिँढीलाई
पिँढीलाई खै त सिकाएको?
स्थान रूपान्तरण गर्नु भएन।
उहाँ त आफूलाई त राम्रोसँग थाहा छैन, सन्तान पछाडिको पद्धतिलाई त दिनुभएकै छैन त केही पनि। हो, त्यहाँ पनि झकझकाउने हाम्रो काम हो। फेरि अब हामी त्यहाँ पनि जान्छौँ। अब हाम्रो जेनेरेसनले, अब हाम्रो पछिको सन्तानहरूले यो सबै कुरा सिक्नुपर्छ। किन एउटा मुस्लिम बच्चा जन्मेदेखि ऊ मस्जिद गएन भने, ऊ आफ्नो के अरे शुक्रबारको दिन आफ्नो उसमा नमाज पढ्न गएन भने उसलाई परिवारबाट समाजबाट बहिष्कृत हुन्छ।
हजुर।
थाहा छैन तपाईँहरूलाई त्यो?
तर हाम्रो हिन्दू धर्ममा त्यो छैन।
हाम्रो त गाली गर्न पाइयो, तथान भन्न पाइयो, दिनभरि पूजा गराएर साँझ रक्सी खान पाइयो, कसले गर्ने यो रोकथाम?
यसको मतलब तपाईँले भन्न खोजे मैले यो बुझेँ, नेपालभर रहेका जति पनि तपाईँहरूका तान्त्रिक गुरुहरू हुनुहुन्छ, झाँक्रीहरू हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थित गर्दै, संरक्षण गर्दै र आउने पिँढीलाई रूपान्तरण गर्दै अगाडि जानको लागि तपाईँ सङ्गठित रूपले अगाडि बढ्नको लागि यो मुख्य सन्देश हो।
हो हजुर, हो, जनचेतना जगाउँदै एकदमै गर्न खोजेको त्यही हो।
अनि तपाईँलाई त सरकारसँग पनि सहकार्य सहमति चाहिएला, यस्तै तपाईँको चाहिँ तन्त्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू पनि छन्, त्यो समन्वय कसरी गर्नुहुन्छ त? के छ अहिलेसम्म तपाईँहरूको चाहिँ कहाँसम्म पुगिराखेको छ यो समन्वय?
हामीले यो विषयमा सरकारसँग समन्वय भन्दा पनि सरकारसँग त चुनौती भइरहेको छ।
चुनौती छ
सहकारी त परिजाओस्, किन नेपाल सरकारले नेपालको संविधानमा यो गलत काम हो भनेर लेखिसकेको छ,
तपाईँहरूलाई?
गलत चिज हो भनेर लेखिसकेको छ। ऊ डराएको रोकिएको कहाँनिर हो भन्दाखेरि यदि हाम्रो कुलपितृलाई बन्द गरिदियो भने सरकारलाई कसले मान्छ फेरि?
हजुर, गाह्रो छ, भोट त आउन्न।
कहाँ छ? बाध्यात्मक परिस्थिति छ। म केही समय अगाडि उहाँहरूलाई भुल्चुक भन्छु मैले, जनता पुजारीका, धामीका, झाँक्रीका टुप्पी काट्ने काम भए, उनीहरूलाई पिट्ने काम भए।
यो द्वन्द्वको समयको कुरा गर्नुभएको?
अब त्यो कुरा बुझे आफै हुन्छ, नतोकौँ होइन र।
हजुर।
तर उहाँहरूले गलत कुनै किसिमको शिक्षा लिनुभयो अथवा गलत किसिमको एउटा सिकाइ भयो र त्यो प्रक्रियामा आउनुभयो। अहिले त्यही तत्त्व धर्मकर्म गर्नुपर्छ, मन्दिर बनाउनुपर्छ, मन्दिरमा लाग्नुपर्छ, कुलपितृ जगाउनुपर्छ भनेर सबभन्दा सक्रिय त हाम्रो पुरानो त्यो लुकेर बसेस् भन्दा त उहाँहरू सक्रिय हुनुहुन्छ नि। अहिले
महायज्ञमा सुरुमै उहाँले चाहिँ दान गर्नुहुन्छ।
दान गर्ने कुरा छोड्नु न, उज्जैनमा गएर पुरा पहेँलो वस्त्र लगाएर त्यहाँ विधिवत पूजा कसले गर्यो?
उहाँहरूले नै गर्नुभयो।
जसले यो कमान्ड नै गर्यो, ए काटा मारा भनेर। अनि यहाँसम्म सुन्न आएको छु, त्यही मध्येको पङ्क्तिको विशिष्ट नेताहरूमध्येमा बिरामी भइसकेपछि सन्चो नभएपछि जल जल गरेर भेडा पनि चढाइएको छ त।
त्यसो भए त्यस्तो पनि छ।
छ त,
कहिलेकाहीँ त पशुपतिमा पनि तपाईँको चाहिँ त्यहाँ पनि दर्शन गरियो, अनि ग्रहको लागि भैँसी दान गरेको कुरा पनि एकपल्ट चर्चामा आएको थियो।
छ त, त्यो आएको छ त।
हजुर।
ए बाबा, हिजोको हामी काम गरिरहेको मान्छे तपाईँ हामी बाहुन छेत्री अथवा धामी झाँक्री गर्ने मान्छे, पूजा गर्ने मान्छेले टिका छैन त राम्रोसँग। अहिले उहाँहरू हेर्नु त प्रत्येक दिन टिका छ उसले।
तपाईँले भन्न खोजेको हाम्रो यो चाहिँ जुन तन्त्र शक्ति छ यो जसले पनि मान्नुपर्ने बाध्यता स्थिति हुन सक्ने हो।
हो हो, कुरो ठाउँमा आयो अहिले।
हजुर।
हो, नेपाल देश भनेको भगवानको बास भएको देश हो। यो इन्डियाले साबित गरिसकेको छ। इन्डियाका जति पनि साधकहरू छन्, जति पनि के अरे योगीहरू छन्, नेपालको माटो भगवानको माटो भन्छन्, पवित्र माटो।
पवित्र माटो छ।
हामी नबुझेर अबुझ भएर काशी गया दुनियाँभरि, उनीहरू मर्न नेपाल आउँछन्,
भनेपछि हामी तपाईँको भारततिर जान्छौँ भने भारतका नेपालतिर आउँछन् साधना गर्न।
लाखौँ खर्च गरेर नेपाल आउँछन्। यो पुण्य भूमि हो। त्यस कारणले यो पुण्य भूमिको शक्तिले, यहाँको दैवीय शक्तिले हिजोको कथम कदाचित अब त्यो भुलचुकमा परेका व्यक्तिहरूलाई फेरि पुनः पुरानै ठाउँमा ल्याइदियो। उहाँहरूले गल्ती गरे भन्दिनँ मैले, उहाँहरूलाई भ्रममा पारिएको थियो। त्यसपछि अहिलेको नयाँ अब परिवर्तन सँगसँगै उहाँहरूको चेतना पनि खुल्यो र उहाँहरू हामीसँग सहकार्य हुनुहुन्छ अहिले।
अब एउटा कुरा भनिदिनुहोस्, अब समय कम छ, कुरा धेरै गर्नुपर्ने छ होइन। अहिलेको युवाहरू त यस्तो कुरा मान्दैनन् नि, उनीहरू तपाईँको विदेशमा गएका छन्, उच्च शिक्षा हासिल गर्नको लागि बाहिर जान्छन्। यो हिजोको तपाईँले अघि पनि भन्नुभयो, आफ्नो बुवा आमाहरूले आफ्नो छोराछोरीलाई जुन आफ्नो कुलको कुराहरू, संस्कारको कुराहरू चाहिँ उहाँहरूले सिकाउनु भएको छैन।
संस्कार हो। र अघिको कुरा आयो, यो विदेशमा रहेका जुन पलायन भएका युवा युवतीहरू जुन छ उनीहरूलाई यो धारभित्र, हाम्रो कुलपितृसँग धारभित्र, हाम्रो संस्कारभित्र कसरी ल्याउने भन्ने कुरा आएको छ। यो सहज छ त, एकदमै सहज छ त,
सहज छ, कसरी सकिन्छ? केही योजना छन्?
छ त। हामीले अब कुलपितृको लागि जुन महोत्सव गरिरहेका छौँ, यो महोत्सव भनेको एक दिनको लागि होइन, यो त सुरुवात हो,
सुरुवात भयो, अब चलिरहन्छ।
चलिरहन्छ यो त। र हामीले प्रत्येक जिल्ला जिल्लामा, गाउँ गाउँमा गएर बिग्रेका भत्केका मन्दिरहरूको, कुलपितृको मन्दिरहरूको जगाउनको लागि त्यहाँका मान्छेहरूलाई जागृत गर्ने कामहरू हामी त्यो पनि गर्छौँ। र अहिले भन्दै गर्दा युवाहरू विदेश गएको छ र युवाहरूले यो कुरा पत्याउँदैन। अलि मेरो सबैभन्दा बढी भक्तजन युवाहरू छ त,
बढी भक्तजन
95% भक्तजन त मेरो युवाहरू छ त। विदेशबाट फोन आउँछ त मलाई, गुरुबा यस्तो भयो गरिदिनुहोस् त, भएको पनि छ।
भइराखेको छ, भन्न सक्नुहुन्छ।
एउटा घटना भनौँ, कुनै व्यक्ति पोर्चुगल गयो, 7 वर्ष हरायो है, उसले इष्टमित्र दाजुभाइ बिर्स्यो, उसले सब बिर्स्यो, गलत बाटोमा लागिदियो है, कुलतमा लागिदियो, आफन्त लिन गयो त्यसलाई, आफन्तलाई पिटिदियो, कसरी ल्याउने?
सबै बिर्स्यो। ए गाह्रो छ।
तर उसको अभिभावक म कहाँ रुन आएँ, अभिभावक पनि सानो मान्छे होइन, अधिकृतभन्दा माथिका हुन् फेरि दुवैजना है, ब्राह्मण हुन् फेरि।
हजुर।
हिजोको दिनमा थुछि भन्नेवाला हुन् फेरि, धामी झाँक्रीलाई
हजुर।
भनेका पनि सुनेका हुन्, मैले भने पनि गल्ती गरेको गुरु भनेर माफी पनि मागेका हुन् मसित।
हजुर।
त्यो परिवारको मैले गरेर भन्दिनँ, भगवान्को कृपा मलाई जस लाग्नु थियो है। तेरो छोरी 1 महिनामा झर्छ यहाँ नेपाल आउँछ, मैले भनिदिएँ, ए भगवान् त तपाईँ नै हुनुहुन्छ।
भनिदिनु भयो तपाईँले।
त्यसपछि त उहाँले भन्नुभयो है, भगवान्को कृपा पनि त्यस्तै भयो, आवाज सुनिदिनु भएछ मेरो। एक महिना टप्पको घर छोरा आयो बिना जानकारी,
थाहै छैन।
थाहै छैन बाबाआमाले, छोरो झोला बोकेर घर आएको छ रुँदै कराउँदै। चुरोट यति खाने कि एउटा सल्काएर त्यो यहाँ ठुटो सल्केको छैन, यो फाल्न पाएको छैन, अर्को सल्काइहाल्ने,
त्यस्तो अवस्थामा।
त्यस्तो अवस्थामा दयनीय अवस्थामा आयो। त्यसलाई 3 महिना मैले उसकै घरमा राखेर उपचार गरेँ। अहिले त कति ज्ञान गुणका कुरा सारा छोडेर अहिले त भक्त भएर भगाएको छ त अहिले।
भनेपछि त्यस्ता विदेशका युवाहरूलाई पनि तपाईँले सही बाटोमा डोर्याउनु भयो, उदाहरण सहित तपाईँले दिनुभयो।
छ त प्रमाण छ त हामीसँग, अनि छ त। म चाहियो भने कसरी प्रमाण खोज्छ भने म सम्बन्धित व्यक्तिलाई भेटाइदिन्छु मैले।
ठिक छ, तपाईँले प्रमाण दिन सक्नुहुन्छ। तपाईँको तन्त्र विद्यादेखि धेरै डराउँछन्, त्यो राम्रो कुरा पनि हो।
हो, डराउनुपर्छ, डराउनुपर्छ।
तर पनि हजुर हजुर
एउटा कुरा म सबैलाई यो टेलिभिजन हेरिरहने दर्शकहरूलाई म के जानकारी गर्छु भने, होला तपाईँसँग शक्ति होला, पावर होला, पैसा होला, धन होला, अथवा तपाईँले कानुन रूपमा जान्नुभयो होला, सबैसँग लड्नु, तान्त्रिकसँग कहिले नलड्नु।
ता गाह्रो हुन्छ,
तान्त्रिकले उसले केही गर्दैन। जस्तै एउटा नेताको साइडमा वरिपरि के हुन्छन्, बडीगार्ड हुन्छ नि।
बडीगार्डहरू हुन्छन्, सही हान्दैन
नेताले त कहिले हान्छ र हान्दैन त, हान्ने कसले?
अरूले, बडीगार्डले हान्ने हो।
बडीगार्डले हान्छ। हो, हाम्रो पछाडि हामीलाई रक्षा गर्ने अर्को तत्त्व हुन्छ,
ए
त्यो हामीलाई पनि थाहा हुँदैन, उसले हानिसकेको हुन्छ। यो चाहिँ अघोरी बाबाहरू
हजुर,
र कुलबाट चल्ने जति पनि धामी झाँक्रीहरू छन् यिनीहरूसँग नचल्नु होला।
शक्ति हुन्छ उहाँहरूसँग।
शक्ति हुन्छ, उसले केही गर्नु पर्दैन, अर्को चिजले हानिसक्छ।
ए त्यति गाह्रो छ।
त्यति गाह्रो छ अहिलेको परिवेशमा भएको पनि यही छ फेरि।
हजुर ठिक छ, हामी यो विषयमा फेरि पनि अर्को श्रृङ्खलामा कुराकानी गरौँला।
हजुर
हामी यो भाद्र 12 गते हुने झाँक्रीको राष्ट्रिय सम्मेलनकै कुराकानीमा छौँ।
हजुर,
यति बेला दर्शकहरू यदि आउन चाहनुभयो भने तपाईँले ठेगाना पनि दिइहाल्नुभयो, निमन्त्रणा पनि बाँडिहाल्नुभयो र त्यो सम्मेलनमा अन्य गतिविधिहरू के के हुन्छन् भन्ने कुरा पनि तपाईँले भनिहाल्नुभयो। अब तपाईँले एउटा कुरा बताउनुहोस् कि यो हजुरको चाहिँ झाँक्रीमा पनि विभिन्न किसिमका पछिल्लो समयमा गडबड देखिन्छन् क्या, भर्खर सिक्दै गरेका अनि कोही तपाईँको धेरै सिकेका हुनलाई आफ्नो ठाउँमा छ, उहाँहरूले तपाईँहरूको बदनाम पनि भइराखेको छ।
छ
अब यसलाई सुधार्दै उहाँहरूलाई कारवाही गर्दै व्यवस्थित गर्दै अगाडि बढ्नको लागि केही रणनीति बनाउनु भएको छ, के छ,
छ, हाम्रो रणनीति बनिसकेको छ।
के छ भन्नुहोस्।
पहिलो रणनीति त नेपालको कानुन। अबको धामी झाँक्री माताहरूलाई नेपाल सरकारको मान्यता नलिइकन काम गर्न नदिने,
दर्ता हुनु पर्यो।
दर्ता हुनु पर्यो।
हजुर
हाम्रो नेपाल ज्योतिष परिषदमा आएर दर्ता गर्नुपर्छ भने छैन, हामी कर गर्दैनौँ, तर आधिकारिक नेपाल सरकारसँग समन्वय भएको हुनु पर्यो, नम्बर 1।
छैन। हजुर हजुर हजुर
नम्बर 2, जसले धामी झाँक्रीको तान्त्रिकको विधि काम गर्छ उसले गहिरो अध्ययन गरेको हुनु पर्यो, ज्ञान लिएको हुनु पर्यो।
हजुर हुँदैन।
अधुरो ज्ञानले काम गर्न पाइएन है।
हजुर हजुर
अर्को कुरो, समाजमा विकृति ल्याउने खालका कामहरू,
गर्न पाएन।
जस्तै यहाँ कतिपय धामी झाँक्रीको सुन्छु मैले, म कहाँ आउँछ त्यो केसहरू, अन्तिम विकल्प मै छु कि फेरि अहिले है।
हजुर
ए गुरुबा म बोक्सिनी हो र,
भन्न आउनुहुन्छ।
आमा चाहिँ सासू चाहिँ कसले भन्यो फलाना बुहारी चाहिँ फलाना ठाउँ फलाना धामी कहाँ हेराउनु गएको थियो, माता कहाँ हेराउनु गएको थियो, उसले त मलाई बोक्सी भन्यो, बुहारीले त अलग्गै पकाएर खान थाली।
ए हजुर त्यस्तो भन्ने कुरा भइरहेछ।
हो, त्यो झाँक्री, त्यो धामी, त्यो मातालाई हामी प्रशासनले होइन पहिलो कारबाही हामी गर्छौँ। हाम्रो समूह जानेछ, सम्झाइने छ, सम्झाउँदा ठाउँमा आए ठिक छ, आएन भने त्यसलाई पूर्ण रूपमा बन्देज गराइन्छ, सामाजिक बहिष्कारको रूपमा हामी जानेछौँ त्यसलाई। त्यहाँभन्दा ठुलो कारबाही के गर्ने हो त?
भनेपछि तपाईँ अनुगमन, नियन्त्रण, व्यवस्थित गर्दै अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ।
हो, सबै यो चुनौती पनि छ हामीलाई, अवसर पनि छ, र ती गर्ने व्यक्तिहरूलाई चेतावनी पनि हो फेरि,
अवसर पनि छ। हजुर
सावधान रहनु होला भन्छौँ हामी।
हजुर तपाईँसँग यस्तै कुराकानी गरिरहन एकदमै आनन्द आइराखेको छ र दर्शकहरूलाई पनि सुन्न मजा आइराखेको छ, किनभने यो सबैलाई चासोको विषय पनि छ पछिल्लो समयमा, होइन?
एकदमै
अब अर्को श्रृङ्खलामा हामी कुराकानी गरौँला। अन्तिममा यति बेला हाम्रो टेलिभिजन हेर्नुभएका दर्शकहरू जति पनि व्यक्तित्व हुनुहुन्छ, त्यसै गरी झाँक्री, तान्त्रिक, ज्योतिष, विविध यो हाम्रो संस्कारलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँको चाहिँ भनाइ? मैले सोध्न खोजेका केही कुराहरू छुटेका छन् र तपाईँले भन्न लागेको कुराहरू।
म फेरि विनम्र अनुरोध गरेँ सम्पूर्ण दर्शकहरूलाई, भक्तजनहरूलाई, हामीले धामी झाँक्री मात्र होइन, ज्योतिष विद्यालय पनि सँगसँगै लाने प्रयासमा छौँ। अधुरा भएका धामी झाँक्रीहरूलाई ज्योतिष विद्या पनि सिकाउनुपर्छ, साधना सिकाउनुपर्छ भनेर हामीले त्यो प्रयासमा पनि छौँ र भोलिको उद्देश्य पनि त्यो रहेको छ। र अब सुरुवात हो यो। यदि त्यस्तो किसिमको अधुरो भएका धामी झाँक्री माताहरू बन्न नसकेका अथवा कुलपितृले दुःख दिएका जुनसुकै भक्तजनहरू पनि, मलाई कुलले दुःख दिइरहेको छ, मेरो कुल शान्ति भएन, मलाई पितृले दुःख दिइरहेको छ, पितृ शान्ति भएन, मलाई अथवा कुनै किसिमको नकारात्मक शक्तिले दुःख दिइरहेको शान्ति नै भएन भने आउनुहोस् हामी कहाँ, हामी उपाय दिन्छौँ, विकल्प दिन्छौँ। साधना विधि तपाईँहरूले गर्नुपर्छ, भनेको मान्नुपर्छ। तपाईँले ठुलो पैसा धनराशि ल्याएर आउनुपर्छ भन्ने छैन। आउनुहोस्, म सहयोग गर्छु, म यो विद्यामा मलाई यो गराइदिनुहोस्, म इच्छाले सहयोग गर्छु, थोरै भए पनि यो कार्यक्रमलाई सहयोग होस् भन्ने किसिमले आफ्नो कुलको नाममा सफलताको लागि, पितृको सफलताको लागि अथवा पितृ शान्तिको लागि यो काम गरिदिनुहोस् गुरु, म पनि सहयोग गर्छु भनेर कोही आउनुहुन्छ भने एकदम स्वागत छ। उहाँहरूलाई पनि निम्तो नै छ हाम्रो, आइदिनुहोस्। तपाईँको आफ्नो काम जुन समस्या अल्झेको काम छ हो, हामीले तपाईँको भविष्य भनेर तपाईँको गर्न लागेको काम यो भनेर हामी ठोक्न मिल्दैन। यो हामीलाई भगवान्बाट पनि प्रतिबन्ध छ। हामीले गर्ने काम के हो भनेपछि वास्तविकमा धामी झाँक्री माता चाहे ज्योतिष चाहे जोसुकै होस्, भविष्य भन्न पाइँदैन। भविष्य भन्न अधिकार कसैलाई छैन। जसले म तेरो भविष्य भनिदिन्छु, तेरो भविष्य यो गरिदिन्छु भन्छ नि, चाहे त्यो ज्योतिष होस्, चाहे त्यो धामी होस्, चाहे झाँक्री, वास्तविक पाखण्डी त्यही नै हो, वास्तविक ठग त्यही नै हो है। दावाको साथ भन्छु मैले, जसले वर्तमान अवस्थामा र भूत अवस्थामा, बितेको अवस्थामा बिग्रिएका कामहरू सुधार गरिदिएर अल्झिएको मान्छेलाई, झाडीमा खाल्डोमा फसेको मान्छेलाई उठाइदिएर सही बाटोमा लाउँछ, त्यो ज्योतिष हो, त्यो धामी हो, त्यो झाँक्री हो। हामीले गर्ने त्यति नै हो। भविष्य भनेर ठुलो मान्छे कोही नबन्ने हुन्छ। भविष्य मैले मेरो भविष्य थाहा पाएँ भने मैले किन अरू काम गर्छु? रावणलाई भविष्य थाहा थियो, शिवलाई भविष्य थाहा थियो, तर शिव पनि त भौँदरी हिँड्नु पऱ्यो नि। विष्णुलाई भविष्य थाहा थियो, विष्णु पनि त आफ्नो टाउको काटेर घोडाको टाउको लाउनु पऱ्यो नि। इतिहास त साँच्चै छ। राम मर्नु पऱ्यो, कृष्ण मर्नु पऱ्यो, को छ? त्यस कारणले म जान्ने, मैले भविष्य जानेको छु भनेर कसैले घमण्ड नगरिदिनु होला, कसैको कसैले भविष्य नभनिदिनु होला। बिग्रेको कामलाई सुधारिदिनु होला, कुल सुधारिदिनु होला, पितृ सुधारिदिनु होला, बाटो त आफै सुध्रिहाल्छ यिनीहरू त, होइन र?
हजुर,
र त्यस कारणले 12 भदौमा जसरी हुन्छ सर्वसाधारणदेखि लिएर वरिष्ठ जति पनि हुनुहुन्छ आउनुहोस्, आफूलाई दान गर्न मन लाग्छ कुलपितृको नाम दान गर्नुहोस्। हामीले यतिसम्म कि भोलि आरोप नआओस् भन्नको लागि हामीलाई यति पैसा चाहियो है खातामा हालिदिनुहोस्, हामी खातामा दिन्नौँ त, हामी त
स्वेच्छा दान।
स्वेच्छा दान, आउनुहोस् न, दान गर्नुहोस्, धर्मको काम हो यो, हाम्रो लागि पनि होइन, हाम्रै सन्तानको लागि, सन्ततिको लागि हो यो। त्यस कारणले सम्पूर्ण भक्तजनहरूलाई म फेरि पनि नेपाल ज्योतिष परिषद दाङ जिल्ला र नेपाल ज्योतिष परिषद दाङ जिल्ला अन्तर्गतको तन्त्र विभागको तर्फबाट र नेपाल ज्योतिष परिषद नेपालको तर्फबाट पनि मैले एउटा जिम्मेवारी पाएको हिसाबले सम्पूर्ण विभागीय क्षेत्रका सम्पूर्ण क्षेत्रमा कार्यरत भक्तजनहरू, आस्थावानहरू र केही पाइन्छ कि भनेर आउने आशा भएका आशातीत व्यक्तित्वहरूलाई म भदौ 12 को विशेष कार्यक्रममा आइदिन अनुरोध गर्छु। र तपाईँहरूले हो हामीबाट गल्ती हुनसक्छ, अन्जान छौँ हामी पनि सिकेर एकदमै जान्ने होइनौँ, हामीले पनि गर्दैछौँ, गल्ती होला, तपाईँहरूले सिकाउनु भयो भने, गल्ती औँल्याइदिनु भयो भने हामी अगाडि बढ्नेछौँ अझै पनि। त्यस कारणले म फेरि पनि अन्तर्हृदयदेखि सम्पूर्ण जनसमुदायहरूलाई आएर हाम्रो हौसला बढाइदिनको लागि, हाम्रो कार्यक्रम सफल गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।